भाषण गर्न आउँदैन, दुईटा कुराहरू जोड्न चाहेँ। हामीले कुनै समय शोषकले बनाएको कानुनको ठेली न्याय निसाफ नपाएर रुन्छिन् हाम्री चेली, हाम्री चेली बिरानो गाउँमा नौडाँडा पारी सम्झेर आमालाई रुन्छिन् धरधरी। लेकैमा चौरी गाई सुदिन ल्याउनलाई काँधमा काँध मिलाई हिम्मत बाँधेर बढौँ दाजुभाइ, यस्ता गीतहरू गाउँथ्यौँ। अब सुदिन आए आएनन्, चेलीहरूले न्याय पाए पाएनन्, त्यो आफ्नो ठाउँमा छ। तर तिनै विचारहरू आज पनि मलाई जब यो महिला दिवस आउँछ, मजदुर दिवस आउँछ, त्यो सानोको समयले असाध्यै भित्रभित्रै चिमोट्छ र तिनै प्रभावहरूले बुझेर मैले एउटा कविता रचना गरेको छु। त्यो वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ आरोप र आगो। उधिने र अतीत वर्तमान बिटुल्याएको एउटा बाक्लो तर चोटिलो आरोप छ ममाथि। किन सक्दिनस्, किन सक्दिनस् अरूले जस्तै परिस्थितिसँग रङ्ग बदलेर जिउन? किन सक्दिनस् चुपचाप चुपचाप सोकेसमा सजिन? किन पालिरहन्छेस्, किन पालिरहन्छेस् मान्छे हुनुको भाव? किन रोपिरहन्छेस् विद्रोह? किन सल्काइरहन्छेस् आगो? किन बल्झाइरहन्छेस् घाउ? यस्तै प्रश्न बाणले घायल छु म। म जति आरोपित बन्दैछु उति आक्रोशित हुँदैछु। दुई खुट्टी टेकेरै मान्छेहरू घाँस उग्राउँछन् कि अन्न? दौलत र पदको रतन्धो लागेका आँखाहरूले के निर्देश गरिरहेका छन् स्वाभिमान कि दासत्व? हाम्रा निला निला पसिनाका धारा तनतनी पिउनेहरूको रगत रातो हुन्छ कि निलो? किर्नाहरूको डकार सुनेर कहिलेसम्म अघाइरहन्छौँ हामी? मलाई खोतल्नु छ यी सबै ऐजहरूको जरा र त म पनि फ्याँकिरहेछु प्रति प्रश्न उनीहरूतिरै। के तिमीसँग यी सबै सवालहरूको जवाब छ महाशय? छैन, छैन महाशय। त्यसैले म खोसिरहेछु मथिङ्गलको अगुल्टो र दन्काइरहेछु लप्का आगोको, किनकि मलाई डढाउनु छ यी आधारहीन आरोपहरूका गोदामहरू र उदाङ्गो पार्नु छ छेल पारेर छोपिएको समयको अनुहार र उदाङ्गो पार्नु छ छेल पारेर छोपिएको समयको अनुहार। धन्यवाद।